वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
भिडियो बनाएर हाल्देऊ न आज।
श्रीकृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गरे मुरारी।
एउटा मामाको आमालाई देखाइदिनु।
परम मंगलमय पावन यो पुरुषोत्तम मास, यो पुरुषोत्तम महिनाको यो पवित्र पावन प्रसङ्गहरू वर्णन गर्दै गर्दै जाँदाखेरि अब यो महिना कस्तो हो त भन्दाखेरि जसले यो पुरुषोत्तम मासको समयमा अनुष्ठानहरू, कुनै पनि मन्त्र जपहरू, यज्ञ कर्म आदिहरू जो गरिन्छ भने त्यसको धेरै फलहरू प्राप्त हुन्छ भनेर यो नीति शास्त्रहरूमा वर्णन गरिएको छ।
भाउजूलाई पनि होइन, मामाको आमालाई देखाउनु। फोटोमा सोह्र सिवारले हेर्नु न, काठमाडौँ हुनेले यहाँ हुनेले।
अरू बेला 12वटा महिनामा हामीले जति पनि यज्ञ आदि कर्महरू गर्छौँ, जुन व्रतहरू गर्छौँ, जुन दान आदि कर्महरू गर्छौँ, त्योभन्दा बढी फल चाहिँ यो पुरुषोत्तम मासको समयमा गर्दाखेरि त्यो सारा पुण्यहरू प्राप्ति हुन्छ। र त्यस्ता बेलामा गरिनुपर्ने कर्महरूको बारेमा सारा प्रसङ्गहरू वर्णन गर्दै गर्दै सुतजी महाराजले शौनकादि नाम भएका 88,000 ऋषिमुनिहरूलाई यो भारतको नैमिषारण्य नाम रहेको यो पावन तीर्थस्थलमा बसेर यो प्रसङ्गहरू वर्णन गर्दै हुनुहुन्छ।
दिदीको मोबाइल
त्यही प्रसङ्ग बद्री विशाल भगवान नारायणको मुखारविन्दबाट नारदजीले यो प्रसङ्गहरूलाई सोध्दै सोध्दै अब यो कथाहरूलाई श्रवण गर्दै गर्दै आउनुभयो।
पैसा झऱ्यो भाउजू।
त्यसै मध्येमा हामीले हिजो पनि यो पुरुषोत्तम भन्ने नाम कसरी रह्यो र यो पुरुषोत्तमलाई लिएर बद्री विशाल भगवान नारायणले भगवान विष्णुले लगेर गोलोकाधिपति भगवान श्री हरिका नजिकमा लगेर भेट गराइदिनु भयो।
त्यहाँ दिदीको मोबाइल राख न, दिदीको मोबाइल। पूजा।
अब त्यस पछाडि ती पुरुषोत्तम मासले रुँदै रुँदै भगवानका नजिकमा गएर बिन्ती गर्न थाल्नुभयो, हे प्रभु, मैले कुन जन्ममा के यस्तो अपराध गरेँ, कुन कुकर्म गरेँ, त्यस कारणले गर्दा आज 12वटा महिनाहरूले पनि मलाई त्याग्दछन्। यो बेलामा मेरो समय जब आउँछ, जब यो बेलामा चाहिँ कुनै पनि सत्कर्महरू पनि गरेको पुण्य फल प्राप्त हुने छैन भन्छन् र मलाई स्थानहरू बस्ने ठाउँहरू पनि दिएनन्। त्यस कारणले गर्दा प्रभु अब मलाई हजुरले रक्षा गर्नुहोस् भनेर यसरी विलाप गर्दै गर्दै जाँदाखेरि भगवानले ती मैनालाई आफ्नो नाम दिएर अनि त्यतिखेर वरदान पनि दिनुभयो। कस्तो भने 3 वर्षमा जब यो पवित्र पावन समय आउँछ नि, त्यो बेलामा मनुष्यहरूले जति पनि अरू बेला गरेका जुन ज्ञान धर्म कर्म यज्ञ अनुष्ठानहरू हुन्छन्, यस्ता बेलामा उनै प्रभु भगवानको पुरुषोत्तमको जसले आराधना गर्दछ त्यस्ता प्रकारका व्यक्तिहरूले ठुलो पुण्यहरू प्राप्त गर्दछन् भनेर यो पावन प्रसङ्गहरू वर्णन गर्नुभयो भन्ने सम्मको प्रसङ्ग हामीले हिजो 7 अध्यायसम्मको यो प्रसङ्गहरू श्रवण गरेका थियौँ। अब यो 8औं अध्यायमा जब प्रवेश गरिसकेपछि नारदजीले नारायण भगवानसँग प्रश्न गर्नुहुन्छ, हे भगवान, नारदं कृतवां प्रश्नं पुनरेव तपोधनां विष्णु श्रीकृष्ण संवादं श्रुत्वां सन्तुष्ट मानसः। अब सुतजी महाराज के भन्नुहुन्छ त यो भारतको नैमिषारण्य नाम रहेको तीर्थस्थलमा भने, हे प्रभु, जब नारदजीले यसरी भगवानसँग विविध प्रश्नहरू गर्दै गर्दै जानुभयो अनि अब भगवान नारायणले पनि त्यो सारा प्रसङ्गहरू वर्णन गर्दै गर्दै जानुभयो र हजुरले भन्नुभएको थियो नि, जबकि यो पुरुषोत्तम भन्ने जुन मास हो त्यसलाई वैकुण्ठ लोकमा अथवा गोलोक बिहारी भगवानका सानिध्यमा लगेर राखिदिनु भयो। अनि भगवानले तिनलाई दया गरेर अब तिनका सारा दुःख कष्ट आदिहरूलाई हरण गर्नका लागि प्रभु परमात्मा त्यहाँबाट तत्पर हुनुभयो भनेर जुन हजुरले वर्णन गर्नुभएको थियो, अब त्योभन्दा अगाडि भगवान विष्णुले गोलोक बिहारी प्रभु परमात्माले कस्तो वचनहरू त्यहाँ भन्नुभयो, अब त्यो मलाई बताइदिनुहोस् भनेर यसरी सोधिएको प्रश्न यहाँ नारदजीलाई नारायण बद्री विशाल भगवान श्री नारायणले यो प्रसङ्गहरू वर्णन गर्दै हुनुहुन्छ। अब त्यतिखेर भगवानले त्यति नारदजीले चाहिँ यस्ता धर्म कर्महरू अथवा भगवानप्रति गएर नम्र भएर यो सारा इच्छाहरू मलाई सुन्न, कथाहरू भगवानका गुणानुवादहरू मलाई सुन्न इच्छा छ, त्यो मलाई बताइदिनुहोस् हे प्रभु हे परमात्मा भनेर यसरी स्तुति वन्दना गर्दै गर्दै त्यहाँ बसेपछि अब नारदजीको यस्तो प्रकारको प्रश्न, यस्तो प्रकारको कुराहरूलाई सुनेर बद्री विशाल भगवान श्री नारायण फेरि आनन्द मग्न हुँदै नारदजीलाई भन्न थाल्नुभयो, हे नारदजी, अब अथम रुक्मिणीयानाथो वैकुण्ठम गतवान मुदाः। जब भगवान श्री रुक्मणीका पति, चराचर जगतका पति, सम्पूर्ण जीवात्माका पति भगवान श्री नारायण वैकुण्ठमा रहनुहुने गोलोकाधिपति जुन भगवानको सानिध्यमा पुगिसकेपछि अब भगवानले त्यो मैनालाई अब आफ्नो साथमा लिनुभयो र आफ्नो नाम पनि तिनलाई दिनुभयो। अब त्यो अधिक मासले त्यो वैकुण्ठमा गएर भगवानका नजिकमा धेरै समयसम्म त्यहाँ रमाउँदै भगवानका सान्निध्यमा त्यसरी रहन थाल्यो र त्यसले गर्दा यो 12वटा महिनाहरूमा पनि अति उत्तम महिना, त्योभन्दा अलावा यो 12 महिनाहरूको पनि मालिकका रूपमा चाहिँ यो पुरुषोत्तम भन्ने जुन महिनालाई मानिन्छ। यस्तो बेलामा गरिएका ठुला ठुला यज्ञ यज्ञादिहरू अथवा कुनै पनि कामनाले रहित भएका जुन कर्महरू गरिन्छ नि, जस्तै कुनै पनि कर्महरू गर्नभन्दा अगाडि आफूले फलको इच्छा गरिन्छ, मलाई यो फल प्राप्त होस् अनि म यस्तो काम गर्दैछु भनेर जुन भनिन्छ। तर अरू अरू महिनाहरूमा अरू अरू समयहरूमा चाहिँ पहिले फलको इच्छा गरेर पनि कुनै कामनाहरू गरिन्छ भने यो पुरुषोत्तम मासको समयमा चाहिँ कुनै पनि फलको इच्छा नगरिकन जुन सर्वश्रेष्ठ जुन पुरुषहरूले यो भगवानको मन्त्र जप अनुष्ठानहरू यस्ता यस्ता कर्महरू गर्दछन् भने तिनीहरू सधैँभरि यो ठुला ठुला फलहरू आफैले प्राप्त गरेर यो जो दुःखका सागरमा परिरहेका छन् भने त्यस्ताबाट पनि तिनीहरू मुक्ति हुन सक्दछन् भनेर अब यो प्रसङ्ग वर्णन गर्दै जाँदाखेरि भन्नुहुन्छ, हेर्नुहोस् महाराज, पहिले के भएको थियो भने युधिष्ठिर महाराज, युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल र सहदेव, अब त्यस्ता बेलामा उहाँहरूकै एउटी साझै पत्नी थिइन् ती द्रौपदी भन्ने। ती द्रौपदीलाई पनि धेरै दुःख कष्टहरू परेको थियो। अब त्यो बेलामा भगवानले ती द्रौपदीका सारा दुःख कष्टहरूलाई चाहिँ हरण गरिदिनु भयो भने यसरी जो पुरुषोत्तम भगवानको जसले पूजा आराधना गर्दछन् भने यस्ता बेलामा सम्पूर्ण पापहरूलाई चाहिँ नष्ट गर्दै गर्दै भगवानको भक्तिद्वारा चाहिँ भगवानको जुन दिव्य लोक हो त्यसलाई प्राप्त गर्न सक्दछन्। जस्तै पाण्डवहरूका वंशमा गएर अब ती भीष्म आदि गरेका जुन महाराज हुनुहुन्थ्यो, द्रोणहरू हुनुहुन्थ्यो, अनि यस्ता यस्ता ऋषिमुनिहरूले पनि ती द्रौपदीलाई जब जब दुशासनले साडी खिचेर सारा सभाका बिचमा लगेर बेइज्जत गर्न लागेको थियो, त्यस्तो बेलामा कसैले पनि रक्षा गर्न सक्नु भएन। द्रौपदीका जम्मा 5वटा पतिहरू हुनुहुन्थ्यो, त्यस्ता बेलामा पनि ती 5वटा पतिहरूद्वारा पनि ती द्रौपदीलाई रक्षा गर्न सक्नु भएन कसैले पनि। अनि अब त्यो बेलामा उनै भगवान श्रीहरिको उपासना आराधना गर्दाखेरि गोलोकाधिपति जसले गोलोकमा रमण गर्नुहुन्छ, सारा गोपिनीका साथमा रमण गर्नुहुन्छ, जसले पीताम्बर वस्त्रहरूलाई धारण गर्नुभएको छ, जसले मयूरको पङ्खहरूलाई चाहिँ आफ्ना शिरमा धारण गर्नुहुन्छ, यस्ता प्रभु परमात्माले चाहिँ आज ती द्रौपदीका सम्पूर्ण दुःख कष्ट आदिहरूलाई हरण गरेर ती आफ्ना भक्तहरूको रक्षा गर्नुहुन्छ। जसरी ती द्रौपदीको रक्षा गर्नुभयो त्यसै गरी अरू सम्पूर्ण जीव जीवात्माहरूको पनि उनै प्रभु परमात्माले रक्षा गर्नुहुन्छ। यस्ता कल्याणकारी भगवानको उपासनाहरू गर्दै गर्दै त्यो अधिक मासले त्यहाँबाट स्तुति वन्दना आदि इत्यादि कर्महरू गर्दै गर्दै भन्न लागे, हे प्रभु, अब मलाई त सबै कुराको भरोसा भनेको हजुरप्रति छ, किनभने अब हजुरले मेरो कसरी हुनुहुन्छ रक्षा गर्नुहोस् भनेर यसरी स्तुति वन्दनाहरू गर्न थाले।
होइन,
त्यही प्रसङ्गमा गएर ती पाञ्चाली
धुवाँ त आइहाल्छ।
पूर्व जन्ममा ती ब्राह्मणहरूमा बडा अति उत्तम एकजना ब्राह्मण हुनुहुन्थ्यो, यो मेधावी नामरेका ऋषि। अनि ती मेधावी नामरेको ऋषिकी छोरी थिइन्। अब यहाँ कसरी ती पाञ्चालीले चाहिँ अथवा ती द्रौपदीका चाहिँ 5वटा पतिहरू भए त प्रभु, अब त्यो मलाई सुन्न इच्छा भयो भनेर यसरी प्रश्न गरेपछि अब यहाँ भगवान आज्ञा गर्नुहुन्छ। अब भन्नुहुन्छ, पूर्व जन्ममा एउटा सुन्दर ब्राह्मण हुनुहुन्थ्यो, हे युधिष्ठिर महाराज, अब यो द्रौपदीको यो पावन चरित्र म हजुरलाई वर्णन गरेर सुनाउँदछु। अब ती ब्राह्मणको नाम थियो मेधावी भन्ने, मेधावी ऋषि, र उहाँकी बडो अत्यन्त सुन्दर पत्नी हुनुहुन्थ्यो। अब उहाँको त सानै अवस्थामा चाहिँ जब एउटी छोरीको जन्म भइसकेपछि, कुमारी जब जन्म भइन् त्यस पछाडि उहाँको मृत्यु भइसकेको थियो। त हे राजन, अब यसरी दिन प्रतिदिन जो समयहरू व्यतीत हुँदै हुँदै गयो, आज भन्दै भोलि भन्दै गर्दै गर्दै ती कन्या चाहिँ जम्मा 10 वर्षकी भइन्।
अनि 10 वर्षकी भइन्, बडो रूपले परिपूर्ण भएकी, बडा सुन्दरताले परिपूर्ण भएकी, अनि जसको चाहिँ शरीर भनेको बडो सुन्दर थियो, बडो चतुरी स्वभावले युक्त भएकी थिइन्, बाबुकी ज्यादै प्यारी छोरी थिइन्। अनि यस्तै गरेर रहँदै बस्दै गएकी थिइन्, बडो शील स्वभावले युक्त भएकी, सम्पूर्ण ऋषिजनहरू जति पनि मान्यजनहरू हुन्छन् त्यस्ता मान्यजनहरूको बडो सेवा चाकरीहरू गरिरहने अनि मेधावी नामरेका महाराजकी एउटी असाध्यै राम्री छोरी थिइन्।
सानो थियो त नि त्यो।
अनि सधैँभरि भगवत चिन्तनहरू गर्दै गृहस्थ आश्रममा रहेर प्रभु भगवानको आराधना ध्यान मनन चिन्तनहरू गर्दै सारा नीति शास्त्रहरूमा जसरी वर्णन गरिएको छ नीतिका कुराहरूलाई पनि सदैव शिरोधारीहरू गर्ने यस्तै बडो सुन्दरी छोरी थिइन्।
त्यो चिटिक्क बनाएको छ।
अनि यस्तै प्रकारले रहँदै बस्दै जाँदाखेरि बडो सौभाग्यले युक्त भएर सारा धर्म कर्महरू गरेर सम्पूर्ण अतिथिजनहरूको देवताहरूको पूजन यजन आदि कर्महरू गर्दै गर्दै यस्तै प्रकारले बसिरहेकी थिइन्।
हो कि होइन? ऊ दुब्ला छ। छिटाएर डल्लो पारेको छ। त्यसैको डोरी तान्नु न, डोरी हो त्यो।
अब दिन प्रतिदिन यसरी छोरी बढ्दै बढ्दै गएपछि अब त्यही त हो, गृहस्थ आश्रममा पनि त छोरी बढ्दै गयो भने बाबुआमाको कस्तो खालको मनाशय हुन्छ अरे भने अब मेरी छोरीको मैले कसरी विवाह गरिदिने, कुनै त्यस्ता योग्य कुटुम्बहरू आए हुन्थ्यो भन्ने यस्तो यस्तो प्रकारको मन हुन्छ।
त्यो बिचमा तान्ने छ। उता अलिक पर, उता बाहिर जानु न।
अनि जब यसरी छोरी बढ्दै बढ्दै गएपछि ती मेधावी नामरेका जुन महाराजलाई पनि अब छोरीको विवाह आदि कर्महरू गर्नुपर्छ, कसरी गर्ने भन्ने यस्तो प्रकारको चाहिँ चिन्ताहरू बढ्न थाल्यो।
छोडिसक्यो नि दादा, दादा छोडिसक्यो।
हुँदै हुँदै उहाँ पनि विवाहकाले सम्प्राप्ति न तदाम तदृश्यवरे, उहाँ पनि दिन प्रतिदिन अब यो विवाह गर्न योग्य हुनुभयो।
भित्रबाट के फटक्क पल्ट्याउनु त।
अनि यस्तै अब विवाहको कर्मका निमित्तबाट तयारी भइसकेपछि अब विवाह गर्ने बेला भयो, उमेर पनि भयो, अब छोरी कसलाई दिउँ, अब कोही यस्ता प्रकारका योग्य पुरुषहरू आएका छैनन्, अब के गर्ने भनेर मेधावी नामरेका ऋषि त्यो दिन आफ्ना घरबाट अथवा आफ्नो राज्यहरूबाट निस्केर सम्पूर्ण यो पृथ्वी तलहरूमा भ्रमण गर्दै गर्दै यसरी त्यहाँबाट निस्केर जानुभयो। माम भाग्यवती माता, अब त्यस्तै भाग्यमाती मती जो माता हुनुहुन्थ्यो जसले यसरी एउटी पुत्रीको जन्म दिइसकेपछि उहाँले पनि आफ्नो प्राणहरू त्यो त्यागिदिनुभयो। आज ती छोरीको विवाहका निमित्त ती मेधावी नामरेका महाराज पनि सारा यो पृथ्वी तलमा गएर योग्य कुटुम्ब आदिहरूको खोजी गर्दै गर्दै भौतारिँदै भौतारिँदै जान लाग्नुभयो। अब कन्यादान गर्नुका निमित्त भनेर त्यस्ता योग्य कुनै पनि पुरुषहरू भएदेखि यो कुमारहरू भएदेखि छोरीको विवाह गरिदिन्थे, यो छोरीलाई सुहाउँदो कुटुम्ब मैले कहाँ पाउँछु भनेर चारैतिर यो पृथ्वी तलमाहरू घुम्दै घुम्दै जानुभयो। तर भने जस्तो आफू नै छोरीलाई सुहाउने जस्तो वर चाहिँ उहाँले कतै पनि पाउनु भएन। बडो निराशा हुनुभयो। अनि अब छोरी भनेको यस्तो बडो भाग्यमानी छन् र सम्पूर्ण कामनाले पूर्ण भएका यस्ता प्रभु परमात्माको भक्ति उपासनाहरू गर्नेवाली छन् भनेर भनेको आज उहाँको मनमा बडो निराश भयो। घुम्दै घुम्दै अब त्यो आफ्नो घरमा आउनुभयो। अनि त्यसरी आउँदाखेरि छोरीको दिन प्रतिदिन अब विवाह गर्ने समय भएको छ, तर योग्य कुनै पनि कुटुम्बहरू नभएको कारणले गर्दा बडो आएर घरमा आउने बित्तिकै बडो लामो लामो सासहरू लिँदै लिँदै उहाँ चाहिँ मूर्छित परेर जमिनमा लड्नुभयो। अनि पृथ्वी तलमा बडो जोडसँगले पछारिनुभयो। अनि अब किनभने आफूले जस्तो प्रकारको चिताएको त्यो पनि भएन। यतातिर छोरीले यो कुरो थाहा भयो, छोरी पनि आत्तिएर डरले आफ्नो बुवा भाटो गइन्। अनि ती मेधावी नामरेका ऋषिको छेउमा गएर भन्न थालिन्, धन्य होस् हे पिता, जसले म कस्तो अभागी रहेछु, आज मैले मेरा उपरमा जुन कृपा गर्नेवाला एउटा मेरा पिताजी हुनुहुन्थ्यो, जबकि आमाले पनि सानै अवस्थामा छोडेर जानुभएको थियो, मेरो दिन प्रतिदिन अब कन्यादान दिनुहुन्छ भन्ने मैले ठुलो आशाहरू गरेको थिएँ, विवाहको समय भएको थियो, अब मेरा निमित्त कसले त्यो कार्यहरू पूर्ण गरिदिएला, न मेरा अब माताजी नै हुनुहुन्छ र मेरा न कुनै यस्ता इष्टमित्र आदिहरू नै छन्, र हे पिताजी हजुर एउटा हुनुहुन्थ्यो, तर आज हजुरले पनि यस्तो प्रकारले अब यो प्राण त्याग गर्न आँट्नुभयो नि भनेर बडो चिन्तित भएर त्यहाँबाट एकदम रुँदै रुँदै अब ती मेधावी नामरेका ऋषिकी छोरी अब त्यहाँ आफ्ना पिताजीको नजिकमा गएर बडो विलापहरू गर्न थालिन्। अनि अब त्यस्तै बेलामा बडो विलापहरू गर्दै गर्दै भगवान, मैले कुन जन्ममा कस्तो प्रकारको यो कुकर्महरू गरेको रहेछु जुन कारणले गर्दा आज हजुरले मलाई यस्तो प्रकारको दण्ड दिनुभयो, सजाय दिनुभयो भनेर यसरी बडो चिन्तित भएर त्यहाँ विलाप गरिरहेका बेलामा अकस्मात त्यहाँ यस ब्राह्मणजनहरूको आगमन हुन्छ। अनि त्यो मेधावी नामरेका ऋषि पनि मरणान्त अवस्थामा पुगिरहनु भएको थियो। त्यस्तै बेलामा बडो श्यामला वर्णले युक्त भएका अनि निधारमा त्रिपुण्ड आदिहरू चन्दनका टीकाहरू धारण गर्नुभएका अनि तीनवटा मोजाहरूले युक्त भएका वनमालाले शोभित हुनुभएका यस्ता प्रकारका भगवान साक्षात् प्रभु परमात्मा त्यहाँबाट प्रकट हुनुभयो। अनि अब रासेश्वर राधारमण प्रचण्ड दण्ड कयुर्विदः, अब यस्ता रास बिहारी जुन भगवान हुनुहुन्छ यस्ता भगवानका नजिकमा गएर हे प्रभु, हे परमात्मा, हे राधारमण, हे सम्पूर्ण चराचर जगतका मालिक, हे दैत्यहरूलाई चाहिँ नाश गर्ने यस्ता प्रभु परमात्मा, अब मलाई रक्षा गर्नुहोस् भनेर ती ऋषिकी छोरीले त्यहाँ कुमारीले चाहिँ भगवान श्री गोपिकापति प्रभु परमात्माको स्तुति वन्दनाहरू गर्नुभयो। यस्ता भगवानलाई चाहिँ उहाँले दण्डवत प्रणाम गर्नुभयो। हे कृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे राधेश, हे दामोदर, हे दीननाथ, हजुर भनेका त सम्पूर्ण दुखीहरूको उद्धार गर्नका लागि, सुख आदिहरू प्राप्त गराउनका निमित्त जो समुद्र रूपी संसारमा जुन डुबेका छन् यस्ता प्रकारका व्यक्तिहरूका लागि रक्षा गर्नका लागि हजुरले अवतार लिइबक्सिएको छ भने हे प्रभु, म बडा दुखी छु, मलाई हजुरले चाहिँ रक्षा गर्नुहोस्, म प्रणाम गर्दछु भनेर ती पत्नी ती कन्याले गएर भगवानको बडो स्तुति वन्दनाहरू गर्नुभयो। अनि यसरी ती मुनि मेधावी नामरेका जुन ऋषि मुनिहरू हुनुहुन्थ्यो उहाँकी छोरीले यसरी भगवानको स्तुति वन्दनाहरू गर्दै गर्दै जानुभयो। धिक्कार होस्, अब म मेरा पिताजीबाट पनि म वञ्चित हुने भएँ, अब मैले कसरी मेरा पिताजीलाई बचाउँछु होला भनेर यसरी बडो चिन्तित भएर आफ्ना पिताजीका नजिकमा अब रुन थाल्नुभयो। अनि अब त्यो बेलामा छोरीले बडो लामा लामा चाहिँ शब्दहरूद्वारा भगवानको पुकाराहरू गर्नुभयो। अनि अब त्यतिखेर मेधावी नामरेका ऋषिले पनि शरीरलाई त्याग गर्नु लाग्नुभयो। अनि अब त्यसरी आफ्ना पिताजीको जुन शरीर हो त्यसलाई चाहिँ काखमा, शिरलाई चाहिँ काखमा लिएर बडो विलापहरू गर्न थालिन्। अब जस्ता प्रकारले दीन दुखीहरूले भगवानको उपासना गर्दाखेरि कस्ता प्रकारले गर्दछन् त्यस्तै प्रकारले बडो चिन्तित भएर ती बालिकाले भगवानको उपासना गर्नुभयो। तर भगवानले यस्तो गरेर अब तिम्रा पिताजीलाई जीवित गराउन सकिन्छ भनेर नभनिसकेपछि बडा कठोर शब्दहरूद्वारा भगवानलाई भन्न थाल्नुभयो, हे प्रभु, हजुर भनेका त सम्पूर्ण चराचर जगतका मालिक हुनुहुन्छ, वैकुण्ठमा राज गर्ने वैकुण्ठाधिपति प्रभु हुनुहुन्छ भनेर मैले सुनेको थिएँ। यस्ता प्रभुले आज के मलाई रक्षा गर्नुहुन्न प्रभु? अनि अब यसरी पितृबाट हीन अथवा पितृबाट चाहिँ त्याग्ने लागि जो म एउटा टुहुरी हुन आँटेकी छु, यस्तालाई चाहिँ हजुरले सम्हाल्नुहुन्न प्रभु, किनकि जसका चाहिँ दाजु र भाइहरू छैनन्, सारा बन्धुवर्ग आदिहरू छैनन्। जुन मेरी तपस्विनी माताहरू हुनुहुन्थ्यो उहाँले पनि सानै अवस्थामा आफूले यो संसारबाट बिदा लिएर गइसक्नुभयो र मेरा बुवा आमाहरू भनेको सबै जे दाजुभाइ इष्टमित्रहरू भनेका पनि यिनै मेरा पिताजी हुनुहुन्थ्यो। आज उहाँबाट पनि म वञ्चित हुन लागेको छु। यस्तो बेलामा पनि हे प्रभु मेरो रक्षा गर्नुहुन्न, अब म कसरी रहन सक्छु होला भनेर यस्तै प्रकारले बडो विलापहरू गर्दै गर्दै अब त्यहाँबाट भगवानको स्तुति वन्दनाहरू त्यहाँ गर्न लाग्नुभयो। हे पिता, जसरी पुष्प नभएको जङ्गल अथवा बगैँचाको कुनै जसरी शोभा हुँदैन त्यस्तै प्रकारले हजुर बिना म कसरी रहन सक्छु? अब मलाई जसरी भए पनि हजुरले हजुरको प्राण रक्षाका निमित्त म सारा भगवानको उपासना आराधना गर्दैछु। हे पिताजी, अब हजुरले मेरो यो विवाह आदि कर्महरू पनि गरिदिन्छु भनेर यसरी सारा यो पृथ्वी तलहरूमा भ्रमण गर्दै गर्दै जानुभयो। आज त्यो पनि गर्न पाउनु भएन। त्यो अवस्थामा हजुरको आज आएर यहाँ मूर्छित परेर हजुर ढल्नुभयो। अब म कसरी हजुरको प्राण रक्षा गराउँ प्रभु, र अब मेरो के अवस्था होला, र अब मलाई छिटोभन्दा छिटो हे भगवान रक्षा गर्नुहोस् भनेर धुरु धुरु रुँदै रुँदै ती कुमारीले त्यहाँ विलाप गर्न थालिन्। अनि यस्ता प्रकारले पिताजीको आयु प्राप्ति होस् भन्नका निमित्त अथवा जीवित हुन् भन्नका निमित्त अब त्यहाँ बडो धुमधामसँगले रुँदै कराउँदै त्यहाँबाट कुमारीले विलापहरू गर्दै गर्दै त्यहाँ बसिरहेकी थिइन्। अनि त्यही बेलामा चाहिँ एकजना मुनि अब त्यहाँ आएर अब ती कुमारीलाई एउटा व्रतको उपदेशहरू गर्न लाग्नुभयो। किनभने जुन व्रत गर्दाखेरि चाहिँ तिम्रो सम्पूर्ण यो पापहरू पूर्व जन्ममा गरेका अथवा जानेर वा अन्जानमा जति पनि हामीहरूबाट भएका पापहरू हुन्छन् ती पापहरू नष्ट भएर जानेछन्। अनि त्यो भगवानको तिमीले त्यसरी उपवास व्रतहरू गर्यौ भने अनि तिम्रो सम्पूर्ण यो पापहरू नष्ट भएर जानेछ भनेर अब त्यो एउटा व्रत छ, त्यो व्रतको उपदेशहरू गर्न लाग्नुभयो। र ती कुमारीले त्यो जङ्गलमा बडो क्रोधी भएर बसिरहेका बेलामा त्यहाँ चाहिँ अब दुर्वासा नामरेका मुनि त्यहाँ प्रकट भएर आउनुभयो। ती कुमारीलाई उपदेश गर्नका निमित्त दुर्वासा आएर दुर्वासाले चाहिँ नै भगवान पुरुषोत्तमको जुन व्रतको विधानहरू बताउनुभयो। अब भने 3 महिना पछाडि पुरुषोत्तमको आगमन हुँदैछ। अनि यो पुरुषोत्तम मासको जुन व्रत गर, विधिपूर्वक तिमीले व्रत गर्यौ भने तिम्रा सम्पूर्ण कामनाहरू पूर्ण हुनेछन्, तिम्रा यी दुःख र कष्टहरू निवारण हुनेछन् भनेर यस्ता प्रकारले अब त्यहाँ कुमारीलाई उपदेश गर्न लाग्नुभयो भन्ने सम्बन्धको प्रसङ्ग यो पवित्र पावन बद्रीविशाल भगवानले नारदजीलाई श्रवण गराउनु भएको यो पुरुषोत्तम मास महात्म्यको जुन प्रसङ्गको 8औं अध्यायको जुन प्रसङ्ग ल्याएर यहाँ पनि यथामति विस्तार गरेर सुनाइयो। श्री कृष्ण गोविन्द हरि।